लपन छप्पन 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 लपन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डुली हिँड्ने आफरे भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन, लपन छप्पन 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 लपन छप्पन।
लाएर लाएर हाम्रो बाउको पारा कमसेकम त भतिजसँग लाएर काठमाडौँ जाने भएपछि छोरालाई पनि लिएर त जानुपर्छ कमसेकम। छोरालाई चाहिँ ठाउँको ठाउँ वाट हानिदिने। अब यो गाउँमा हाम्रा बा भएनन्, अब हाम्रा गाउँमा फटी गर्ने भने आप्टारे बा भनेर नाम चलाएका छन् हाम्रा बाले। अब बा नभएपछि कमसेकम बाको बिँडो त मैले धान्न पर्यो। अब हुन्छ मेरो खेला, अब देखाउनु पर्यो मैले के गर्ने हो। केही न केही त म अवश्य गर्छु।
ए सल्लन पानी ढ्याक फाल्दा त्यसरी फाल्ने हो, अलि फर्स्टबाट हान। ढ्याक खेल्न आउँदैन, के खेल्छस् त यत्रो समय यत्रो। ए मरे मरे मरे, ओए कुचिस पक पक मेरो पाल। ढ्याक खेल्ने भने कसरी हो? अब यहाँ पिपल बोटेले देखाउँछ, यसरी फाल्ने हो हेर। के हो चिप्लो खत ओ ए देखिस्, ढ्याक खेल्न त सिक्नु पर्छ नि।
फेरि कुन चाहिँ मऱ्यो मऱ्यो मऱ्यो।
मरि नै हाले। ए सल्लन पानी, ल तेरो पालो, ल खेल। ढ्याक खेल्न ओए त्यताबाट कसैले खेल्छ? झेली गर्छस्, यताबाट खेल। राम्रोसँग खेल भनेको राम्रोसँग खेल्नै आउँदैन यसलाई।
दाइ, तपाईँले त्यति धेरै पढ्नुभयो, त्यति धेरैलाई पढाउनु भयो, डाक्टर इन्जिनियर बनाउनु भयो, तर हाम्रा यी दुईटा भतिजाहरूलाई पढाउन सक्नु भएन नि। किन हो दाइ, अलि बल गर्नु भएन क्या हो भतिजाहरूलाई पढाउनुको लागि?
ए सल्लन पानी हो अङ्कल, हाम्रा बाला धेरै नउचाल्नुहोस् है। अब एसएलसी त पास गर्न हुन्थ्यो नि, अब हाम्रो अगाडि पछाडि बस्ने कोही ट्यालेन्ट रहन्छ अनि के गर्नु त, त्यही भएर फेल भयो नि।
एसएलसी फेल भएर के भयो त काका? 9 कक्षामा त फर्स्ट भएकै हो।
ए नौमा तिमीहरू फर्स्ट भएकै हो? के पुरस्कार ल्यायौ त?
के गर्ने अङ्कल, पुरस्कार त पाइन्थ्यो होला नि, लिने ट्याक्कै लिनै भ्याइनँ मैले। त्यही बेलामा त झोला हाँस्छ बिउजिहालेँ, के गर्ने?
बाबु हो, हामी एकछिन स्याउतीको घर गएर आउँछौँ, तिमीहरू राम्रोसँग खेलिराख है।
ए सुरु गर खेल्न। ल अब मेरो पालो हो के अरे अब। ल छट अब ढ्याक खेल।
ल ल ल ल ल
ल ए
लाएर लाएर मुन्चे भएपछि हो यसरी ढ्याक खेल्ने हुनुपर्छ।
हो
ठिक गर्यौ तिमीहरूले।
अब पिपल बोटेले
तर यो गुन्जाको चाहिँ टी-सर्ट किन यस्तो खुम्चेको हो? घरमा स्त्री छैन?
ए सल्लन पानी, हाम्रो घरमा त हाम्रा बा अङ्कल म अनि यो गुन्जा मात्र हो, स्त्री मान्छे त छैन।
लाएर लाएर चिन्ता नगर केटा हो, अहिलेसम्म नभएर के भयो त? तिम्रा अङ्कल र तिम्रा बा कहाँ गए हुन् हामीलाई थाहा छैन।
लप्पन छप्पन।
हेलो हजुर, नमस्कार नमस्कार।
छोरी खै यो गाउँमा त छैन, त्यस्तो बिहा गर्ने उमेरको छोरी कोही छैन। खै तपाईँले हल्ला सुन्न होला, छैन छैन यो गाउँमा छैन त्यस्तो।
मुसु मुसु हाँसिदो सानी यसपालि त झै पर्ने झै पर्ने, यसपालि त झै पर्ने झै पर्ने। भेना, मैले डिसिजन गरेँ, यसपालि चाहिँ बिहे हानिदिने भेना। यसो अब केटी माग्न गइहालौँ त।
ए छिन्या चप्पल, अहिले तँलाई भन्ने बित्तिकै बिहा गर्न पर्यो होइन? कहाँ छ र यो गाउँमा केटी त्यस्तो?
हेर्नु भेना, होइन केटी कहाँ छ कहाँ छैन भन्ने कुरा सब मलाई थाहा छ क्या। सिर्फ तपाईँ चाहिँ हिँडिदिनु मात्र मसँग।
ए छिन्या चप्पल, तैँले केटी हेरेको छ भने भइहाल्छ नि त, हिँड म मागिदिउँला नि त।
बा, कान्छा दाइ हराएछन् होइन, अब जेठा दाइ बरालेर हिँडेछन्। स्याउती काका बिहा गर्नेवाला छोरी छ भनेर बोर्ड टाँसेको देखाएको थिएँ, हाम्रो दाइको लागि माग्न जाने हो कि?
ए खोया बिर्के, बोर्डै पो टाँसिसकेछ स्याउतीले छोरीको बिहे गर्ने छ भनेर।
बा के हो बिहेको कुरो चल्दैछ क्या मेरो? बिहे गर्नुपर्छ बा, बिहे गर्नुपर्छ। बिहे गरेपछि कति कति मान्छे त सुध्रिसक्यो, म पनि के थाहा सुध्रियो भने त यो बुढेसकालमा।
ल हिँड्न त हिँड हिँड, धेरै कुरो नगर्ला हिँड
जाउँ जाउँ बा, जाउँ हतार गर्नु। बहिनीले पनि आज पहिलोचोटि चाहिँ गाठे सही कुरो गर्यो, दाइको कति चिन्ता रहेछ ल बा।
हिँड। त्यसो भए बिहा गरेपछि सुध्रिन्छस् भने जाउँ हिँड, मागौँ, माग्दैमा के बिग्रिन्छ र? ल हिँड।
लौ न नि, यत्रो घरमा सुनसान खाली पो छ त। अब दसैँ सिधेसी आइयो, बम फुल्या झै फुल्या होला झ्याङकुरी। ए झ्याङकुरी, झ्याङकुरी,
के हो बाबा, दसैँभरि हल्ला बल्ल आज आउनु पर्यो?
नरिसा न नरिसा, किन रिसाउँछ?
बा नमस्ते।
ल भाग्यमानी हो, यी छोरीको जस्तो चाहिँ नि बुद्धि हुनुपर्छ। बाबा कति दिन आए आएनन्, ऊ यस्तो ग्याप हुँदा नि छोरीले दर्शन गरे कि गरिन?
खुबै छोरीको मात्रै ज्ञान भएर के गर्ने, बाउको चाहिँ छैन ज्ञान। वर्ष दिनको चाड, त्यो पनि दसैँ जस्तो सबै परिवार बसेर सँगै मिठो मसिनो जे जस्तो भए पनि खाने चाडमा कहाँ हराएको परिवारले कसरी चाड मनायो होला, के खायो होला, चिन्ता भएन है। के कामै छोरीको जस्तो संस्कार।
के कारणले दसैँमा घर आउनु भएन भने तेरो त्यति सोध्न सकिन? मेरो तामा मिना जस्तो मिचु हराउनु भयो, त्यो 15 लाखले गर्नु गर्यो। आज मिचु खोज्दा खोज्दा मलाई 4-5 दिन लाग्यो। मेरो मिचु कहाँ भौतारिँदै होला, खाछन् कि खाछैनन् केही ठेगान छैन। उनलाई दसैँ कस्तो भयो होला थाहा छैन। मेरो मिचु कता गएर सम्झना मेट्ने होला। त्यसरी खेदो खेदो नगर तैँले। बाबै कति निठुरी भयो कि त। त्यही मिचुको चाहिँ नि लफर लुफर त चाट्र पार्थिस्, बढी कुरा गर्छस्, मलाई किन चाहिँ नि खेदो गर्छ तिम्रो आमा छोरीले? बरु छोरीले त संस्कार चाहिँ दर्शन पनि गरे, त त्यसरी चाहिँ लौका जस्तो नाक बना ठुसुक्क पर्न चाहिँ पर्दैन। ओ
बा, मित बालाई त जसरी नि ल्याउनु पर्छ कि, अरू केही नभए नि मोबाइल चलाउन पाइया थियो, नभए हजुरले दोस्रो हातको मोबाइल भए नि किनिदिनु न।
दसैँमा काट्ने भनेर राखेको बोको छैन, त्यो काट्यौ कि छ?
काटे छैन, कसले काटे?
हो त्यही बोको बेच्ने, हाम्रो छोरीलाई त्यही मोबाइलले त्यही बेचेर ल्याउला।
नमस्कार हजुर।
नमस्कार।
ओहो ल ल ल ल, नमस्कार नमस्कार, बसौँ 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 बसौँ,
बस्नुहोस् हजुर, बस्नुहोस्,
ल भाइ बसौँ भाइ।
ल बसौँ बसौँ,
यता बस्नुहोस् न, यता बस्नुहोस्।
अनि ठिकै छ।
ल ल। ओ कताबाट बाटो भुल्नुभयो त?
ल त हजुरहरू गफ गर्दै गर्नु, म चिया बनाएर ल्याउँछु है।
ल ल ल, कताबाट बाटो भुल्नुभयो त नि, कहिले नआउने?
आई छोरी।
एउटा कुरा यसो भनौँ भनेर बिन्ती बिसा भनेर आएको।
के कुरा भन्नुहोस् न।
तपाईँको घरमा मगमगाउँदो बास्ना आउने फुल छ अरे, त्यही माग्न आएको नि।
कुरो त हो, तर
अब तर सर केही होइन स्याउती काका, अब तपाईँको घरमा बिहे गर्ने बाँकी छोरी, म पनि बिहे गर्ने उमेर भइहाल्यो, हेर्दाखेरि लक्का जमानै छु। अब छोरी चाहिँ मैलाई दिन पर्यो है।
ल्याएर सबै गाउँलेहरू कति माया गरेका मलाई, मेरो सालोको बिहा गर्ने बेला भयो भनेर केटी माग्न आएका। ल आइज सालो।
ल बसौँ।
स्याउती काका, यी मेरो सालो यही हो, यसलाई छोरी दिन पर्यो, केटाले पाल्छ।
हजुर वडा अध्यक्षज्यू, हजुरकै साला हो?
हो नि त, मेरै सालो हो।
आम्मै आम्मै आम्मै, मेरो त मन कटक्क खायो यसो बाबुलाई निहालेर हेर्दाखेरि ओल्लो रुखबाट पल्लो रुखमा जम गर्लान् जस्ता रहेछ। बसौँ न, बसौँ बसौँ बाबु बसौँ।
आइज सालो, बस यता बस।
बस्दिने हो कि ठिक छ, त्यसो भए बस्दिनु ल।
बस्ने ल बस।
के हो पारा? मेरो त यो गाउँमा हिसाबै छैन बा। म चाहिँ यो गाउँको होइन, मेरो नि बेला भए नि थाहा नि साथी बा, छोरी त मैलाई दिन पर्छ।
ओहो
गाउँका मान्छे सबै जम्मा भइसकेका रहेछन्, मै मात्रै ढिला भएछु। होइन है साउदी काका, तपाईँको छोरी म मेरो छोरालाई दिनु पर्यो।
के
हेर्नुहोस् मेरो छोरो कति लक्का जमान छ, बुझ्नुभयो?
ओहो हो, करक झ्याप हो कि च्याप भने यही बाबु होइन?
हो डाक्टर च्याप्स
ए खासा राम्रा बाबुलाई त आँखा हाले नि नबिजाउने। गाउँमा पहिलो पहिलो घाममा चाहिँ लोकल कुरा चल्ला जस्ता। बाबु बसौँ न बसौँ, खासा राम्रा छन्, बसौँ बसौँ।
के भन्छन् यी साउदी काका, मेरो छोरालाई चोर लाउने अब?
होइन उदाहरण मात्रै क्या बाबु, खासा पहिलो पहिलो घाममा भने।
ल ठिक छ।
होइन ए, आज यी गाउँको मान्छेहरू बिना शिवरात्रि भाङ खाएर आछन् क्या हो? सबैजना छोरी माग्न आछन्। कसले भने मेरो छोरी बिहा गर्ने भनेर? त्यति सानो बच्चा पनि बिहा गर्छ कसैले?
यो घरमा बिहे गर्ने उमेरको छोरी छ भनेर बाहिर बोर्ड टाँसेपछि अनि हामी यो घरमा छोरी माग्न नआए के कुखुरा माग्न आउनु त हामी?
अबुई के सुन्न पर्यो, कसले चाहिँ नि छोरी बिहा गर्ने भनेर चाहिँ बोर्ड टाँस्यो। ओए झ्याङ्कुरी आली खौरेर यो कसले गर्यो बिठाइ?
के थाहा मलाई, टाँस्नु होला नि तपाईँले आफै,
मरी जाउँ मैले टाँसिनँ।
नत्र कसले टाँस्यो त?
लौ न नि लौ न नि, म त झस्याङ्ग भई। त्यही भएर पो त यस्तो विधि चाहिँ हङ्गामा भएर रहेछ। लौ न हजुर, कहाँ कहाँ टाँस्यो? पछाडि हेर त त्यता कता टाँसेछ।
त्यही त नि, त्यही भएर गाउँै उर्लेर मेरो छोरी माग्न आएका है।
थाहा त मलाई छ नि कसले टाँगे भनेर, के गर्नु भन्न मिल्दैन, मुन्छेले नभन्नु भने म त भन्दै भन्दिनँ।
हेर्नुहोस् वडा अध्यक्ष बा, त्यो मुन्छेलाई कारबाही गर्ने भए गर्नुहोस्, होइन भने हजुरको वडा अध्यक्ष पदै सङ्कटमा होला।
आटारे बाद केही दुई चार दिन नेपाल गएको थिएँ, यो आटारेको खलकको बिटाइ कुरो भयो। हजुर यसको कारबाही हुनुपर्छ। त्यस्तो नचाहिँदो कुरा अर्काको छोरीको बदनाम गर्नु पाइन्छ। झ्याङ्कुरी आली खौरेर हजुर यसको कारबाही हुनैपर्छ। मान्छे चाहिँ चिन्यो हामीले।
वडा अध्यक्ष बा हेर्नुहोस्, त्यो मुन्छेलाई कारबाही हुनैपर्छ।
गर्नुपर्छ।
हाम्रो माग पुरा हुनैपर्छ।
कसरी माग पुऱ्याउन पर्छ।
ल एकछिन चुप लाग्नुहोस् गाउँले दाजुभाइहरू, म तत्काल निर्णय गर्छु। मान्छेलाई कारबाही गर्नै पर्छ, त्यसलाई जुत्ताको माला लगाएर गाउँ निकाला गर्ने।
ए वडा अध्यक्ष बा, तपाईँको कुरो मलाई मनै परेन, तपाईँको कुरो त फिटिकै मन परेन मलाई त। जसले गल्ती गर्यो त्यसलाई जुत्ताको माला बरु मलाई लगाइदिनु न, 3 महिना भयो खाली खुट्टा हिँड्नु परेछ।
हेर्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनीहरू, वडाध्यक्ष भएपछि सबैको कुरो सुन्न पर्छ। मैले अहिले गरेको निर्णय मान्छेलाई गाउँ जुत्ताको माला लगाएर गाउँ निकाला गर्ने भन्ने निर्णय थियो नि, त्यो मैले फिर्ता लिएँ।
ए खोया बिर्के, आफडरिया छोराले त टिकी खानै दिएनन् गाउँमा गाँठे, के गर्ने होला यिनीहरूलाई?
ए सल्लाह पानी, मसँग एउटा आइडिया छ, तर के गर्ने, आइडिया लगाउँदाखेरि पैसा खर्च हुन्छ। अब तपाईँले खर्च गर्ने भए म आइडिया चाहिँ लगाउँछु है। फेरि
आइडिया छ भने निकाल न, पैसा खर्च त म निकाल्छु जताबाट पनि।
पैसा खर्च गर्ने यो त ताजा खबर हो नि।
के को ताजा खबर गर्ने नि, अब बुढाको चाहिँ पुरानो बानी पैसा खर्च गर्ने त पुरानो खबर हो। अब आइडिया लगाउनै पर्यो नि, अरू केही गर्नु पर्दैन।
यस
मेरो कुरा सुन्नुहोस्, तपाईँको भन्दा पहिला अस्ति तपाईँकै पहाड घर जाँदा त्यो नटवरलाल छ नि, नटवरलाल त्यसको छोरालाई त्यो नटवरलाललाई यहाँ ल्याइदियो भने त अब त्यो आप्टारे बाको घरमा झगडा सधैँ पर्छ। हामीलाई त धन्नै मारौँ जस्तो गर्यो, आप्टारे बालाई कुटिरहन्छ। अनि त्यसपछि त गाउँमा सबै शान्त भइहाल्छन्, बुढा त्यसै व्यस्त हुन्छ।
त्यसो भए अस्ति रिजर्भ गरेर हामी गएको थियौँ नि रक्सोल, त्यही गाडी रिजर्भ गरेर जाउँ नि त।
भनेपछि आज पनि गाडी चलाइन्छ कि क्या हो? मैले त चलाउने होला नि होइन?
हो।
त्यसो भने एकचोटि स्टेरिङ हाने जस्तो गरौँ त।
मनी जाने।
लपन 56।
बिर्गे यहाँ एकजना परामर्शदाता हुनुहुन्छ, उहाँलाई चाहिँ के अरे सोधेर मात्रै जानुपर्छ है। यहाँ एकछिन गाडी रोक।
होइन यतै हो, यतै रोकौँ।
यहाँ अस्ति नै केही ठाउँ पऱ्यो जस्तो लाग्यो।
ए ल ल ल, म रोकिहाल्छु यहीँ।
एकछिन रोक्नुहोस्।
दाइ रोक्नु रोक्नु।
ए सल्लन पानी अस्ति आउँदाखेरि भेटेको दिदी।
ए
दिदी आरामै
हजुर आरामै।
गुन्जा
होइन साहुजी, यहाँ एकजना चाहिँ परामर्शदाता भन्ने हुनुहुन्छ अरे भन्ने सुनेको छु कि, उहाँलाई चिन्नुहुन्छ तपाईँले?
ए परामर्शदाता उहाँ चाहिँ खोलामा के अरे माछालाई परामर्श दिँदै हुनुहुन्छ होला।
हजुर।
माछालाई परामर्श कि त ताजा खबर हो नि।
ए सल्लान पानी के को थाहा छ खबर? अब बरु माछालाई बल्छी हाल्न पो जाने हो कि?
ए पया बिर्गे हो, जाउँ त जाउँ, होइन उसले गएर खोजौँ, जाउँ जाउँ नातिनी।
ल जाउँ
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने आफरे भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका लर्कारिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन।
गुन्जा तँलाई बगाउला, तँलाई त पौडी खेल्न आउँदैन। अब पहिला पहिला टायरमा खेल्ने गरेर पानी यसको हाम्रो नातिनीलाई पनि बगाउला। गयो गयो, बगायो यसलाई, बगायो। यस्तो कुलोमा त बगाउँछ यसलाई।
बचाउने गाह्रो त, बचाउने गाह्रो, मेरो नातिनी भन्दा कि ठुलो रहेछ यो मान्छे।
होइन यो त फोटो खिच्न पर्ने ठाउँ हो।
ए उहाँ हुनुहुन्छ त, ल ऊ
होइन बुढाले के भनिरहेको छन्
परामर्शदाता उहाँ नै हो कि गएर सोधौँ न।
सुनौँ त।
हेर माछा हो, तिमीहरूको सङ्ख्या धेरै लोप हुँदैछ। यहाँ विभिन्न किसिमका माझीहरू आउँछन्, जलारीहरू आउँछन्, जाल हान्छन्। कतिले त विषै हालेर तिमीहरूको सङ्ख्यालाई धेरै न्यूनीकरण गरिरहेको छ। होस गर, मेरो परामर्श दिने काम हो, परामर्श दिँदैछु।
माछालाई केही परामर्श दिँदै हुनुहुन्छ, उहाँ नै रहेछ के?
अब त बोलाउनु पर्यो, कुरा सुनियो बुझियो, फेरि अर्को खोला तर्न पर्ने जस्तो हो घर।
यो त बोल्नै छोडो नि, फेरि अर्को तर्नु पर्ने हो,
ए गुन्जा राम्रोसँग हिँड है। ए गुन्जा बगाउला फेरि तँलाई कतिवटा होइन यो परामर्शदातालाई भेट्न पनि साह्रै गाह्रो रहेछ।
अब त कति खोला चढ्नु पर्छ, गाह्रो छ।
कुरा पनि बुझिहाल्यो परामर्शदाताको। ए सल्लन पानी हजुर नमस्कार।
ए नमस्कार हजुर, नमस्कार नमस्कार।
ए सल्लन पानी राम्रो परामर्श।
मेरो नातिनी
आज उहाँले परामर्श नदिए भए त त्यो माछाको जिन्दगानी नै बर्बाद हुँदो रहेछ नि। कमसेकम यिनीहरूले जीवन दान त पाए। बरु एउटा काम गर्नु पर्यो हो। यसलाई ए बिदाङ्गी बा अलि राम्रोसँग समातेर राख्नु।
यसलाई त समाउनु पर्छ जहाँ बरु मेरो नातिनी दरी छ के, समाइदेऊ नातिनी यसलाई।
मेरो कुरा डरी छ नि। सुन एकछिन, कुरा के छ पहिला कुरा सुन्नु न भने। कुरो के छ भने परामर्शज्यू दाताज्यू, ए दाता छुट्यायो भने रिसाउलान् बुढा। हाम्रो गाउँमा एकजना आप्टारे बा भन्ने छ हेर्नु। त्यो आप्टारे बाले हुन त उसको छोरा मुन्छे पनि थियो, तर मुन्छे त कताको थाहा भएन। इन्डिया रक्सोलमा त्यो चाहिँ तपाईँको पहाड घरमा चाहिँ अस्ति हामीलाई भेटेर धन्य मारेर नि त्यो छोराले नयाँ छोरा विदेशी छोरा पाएको रहेछ।
मेरो पहाड घर।
हेर्नु, त्यो छोरालाई खोज्न हामी आएको, तपाईँले हामीलाई परामर्श दिनु पर्यो। एक दिनलाई हामीसँग तपाईँ भाडामा हिँड्नु पर्यो। कुरो के हो ल भन्नुहोस्।
ए मैले हजुरहरूलाई परामर्श दिनुपर्ने? मेरो त कामै परामर्श दिने हो। सबैलाई परामर्श दिई बुढो भइसक्यो। हुन्छ नि त, भाडा चाहिँ नलिउँ होला, सहयोग चाहिँ गर्न सक्छु।
ए सहयोग पो गर्ने, यो त ताजा खबर हो नि।
एक हुन्छ, कति ताजा खबर भन्छ, सबै कुरो ताजा हुँदैन। देखियो तपाईँको मान त। हुन त माछाले पैसा पनि त दिनु पर्यो नि। अब कुरो छोडिदिनुहोस् हेर्नुहोस्। अब हामीसँग अब त्यो सहयोग गर्नुको लागि चाहिँ त्यो आफ्टारे बाको छोरो खोज्नलाई नक्सलतिर हेर्नुहोस् न ल। ल हिँडिहाल्नुहोस् त, उठिहाल्नुहोस्, आउनुहोस् आउनुहोस्, कहाँ बसेर हुन्छु, ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
जाऊँ जाऊँ, लड्नु होला तपाईँ।
अब राम्रोसँग चाहिँ अब ओहो लड्नु होला, अब ठाउँ छोडिदिनु उहाँको चाहिँ अब होइन बोक्न पर्दैन। अब जुत्ता र अब यसरी चाहिँ लड्नुहोस् लड्नुहोस्, ल आउँ आउँ आउँ, ल जाउँ जाउँ सक्यो। ओइ हुन्छ बगाउला तँलाई, कसले बगाउने गरेको छ यसलाई? यी नातिनी कति
ए खोया बिर्के, परामर्शदाता नै लिएर हिँडेपछि त हाम्रो काम बन्ने भयो नि त।
हजुरबा, परामर्श भने के हो?
ल ए सल्लन पानी, परामर्श भने के हो भन्ने कुरो त हेर। ए भएन जवाफ दिनु परेन। परामर्श भन्ने कुरो के हो भन्ने कुरो त रक्स लगाएपछि थाहा भइहाल्छ नि। नातिनी भोक लाग्यो अरे।
हो, उहाँ गएर सिकाउँला नि त।
ए बिदाङ्गी बा,
हामीलाई उहाँलाई अगाडि लगाउनु पर्छ कहाँ?
सुन्नु न कुरो।
हजुर हजुर,
ए यही भोक लाग्यो भन्छ भनेर अघि नै मैले तपाईँलाई खाना अर्डर गरेर लाएँ होइन त 3 नम्बर पुलमा।
हो त्यही भएर पो लड्न लाएर चाहिँ यो मान्छे लड्या लडाइँ गरेको।
यो बुढी नै यसको गतिलो छैन क्या, बिग्रिया यो भाँडो इन्जिन बिग्रिया, खाएको खाइ खाएको खाइ खालि चाहिँ अब यो बर्बाद बनायो नि।
यो धेरै खाएर यस्तो भएको रहेछ।
ए तपाईँ नातिनीलाई उचाल्नुहोस्, म त यिनलाई उचाल्छु।
यो त बिग्रिया ट्र्याक्टर जस्तो।
खाना आयो। अब खाना भन्ने कुरो त खाना पर्छ नि त राम्रोसँग। ए सल्लन पानी होइन, यो गुन्जाले त कति चाँडो सराप सुरुप पार्न थाल्यो हो। ल
यो त अस्ति नै लडिरहेको नि।
होइन, यो कहिलेकाहीँ परामर्शले पनि फाइदा गर्दो रहेछ। छिट्टैमा भात खान पाइयो।
ए सल्लन पानी।
यो भात तलै चाहिँ माछालाई परामर्श दिएकोमा धन्यवाद है, यहाँसम्म पुऱ्याइदिए।
अब ए सल्लन पानी देखा त यहीँनिर हो जस्तो लाग्छ होइन। अब के गर्ने होला त? अब के हो खास कुरो के हो? अब कहाँ खोज्नु जाने त?
हामीले खोज्नै परेन नि, परामर्शदाताले आएको काम के भयो त? उहाँले खोजिदिनुहुन्छ नि हाम्रो कुरो।
आदरणीय परामर्शदाताज्यू, अब चाहिँ गर्ने के होला भन्नु त?
अब अगाडि बढ्ने, अगाडि भेटिन्छ,
ए हो,
हो ल जाउँ
जाने, यो त ताजा खबर हो नि, अगाडि जाने।
ए ताजा खबर गुन्जा इन छिटै
अगाडि नै जाने।
जाउँ जाउँ।
ठुलो कुरा गर्दा।
मलाई त पछौरी गाडीको बोतलहरू
ए सल्लन पानी अस्ति नै आएको ठाउँ यही होइन त ल।
हो यहीँ हो, यहीँनिर देखेको हामीले हो।
एकजना दाइ यहीँ हुनुहुँदो रहेछ। अब हिन्दीमा सोध्नु पर्यो, ठाउँै तपाईँको होइन?
उहाँलाई सोधौँ न, होइन नेपाली बुझ्नुहुन्छ कि नेपालीमा कुरा गरौँ न पहिला।
हिन्दीमा पिपल बोटेले हिन्दी त कति बोल्यो बोल्यो।
ल बोल्नु।
भाइ साहब, ओ दाढी वाले के भन्ने हो?
चाचा
चाचाजी, चाचाजी, अब हाम्रो नेपालीमा कहाँ उताको चाच यताको चाच जी कहाँ पर गए आपको पता है?
गाड़ी वाला वो
वो गया है मस्जिद में नमाज पढ़ के 2 बजे तक आएगा।
ए सल्लन पानी वो नहीं है तो एक वो थोड़ा थोड़ा दाढ़ी भी था, लंबा लंबा बाल भी था, नाम के थियो? नामै confuse.
नाम त क्या है हम लोग को पता ही नहीं कि।
Not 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 Natwarlal.
Natwar. Natwarlal, Natwarlal.
वो Natwarlal कहाँ पर गए आपको पता है?
अरे वो अपना नटवर यहीं पर तो है, ये रहा काम कर रहा है।
अरे ओ नटवरलाल।
ये लोग फिर आ गया। आज से 3 हफ्ते पहले भी तुम लोग आया था और मेरे बाप आप टाड़े का बात किया था।
लेकिन आज मैं तुमको ऐसा ही जाना नहीं दूंगा।
त्यही त ये खोया बिर्के, त्यही भएर तिमीलाई लिन आएको होइन नातिनी?
ए गुन्जा, यो त ताजा खबर हो भन्दैनस्?
यो त ताजा खबरै हो।
क्या कहा? तुम लोग मेरे को लेने का आया है? हाँ, जाऊंगा, जरूर जाऊंगा और उस आपटाड़े जो मेरा बाप है उसको दिखाऊंगा, उसको क्या करना होगा।
अरे नटवरलाल, अब ढिला गऱ्यो भने बर्बाद हुन्छ। अब कतिखेर हिन्दी कतिखेर नेपाली यस्तै यस्तै छ, त्यही भएर अब ढिला गर्नेको छैन, अब लागिहालौँ।
जाउँ जाउँ लिएर जाउँ,
जानुपर्छ, लागिहालौँ।
चलो, मैं जरूर जाऊंगा।
अरे रुक जा बच्चे, तुम्हारा दिया हुआ लिया हुआ कर्जा कौन चुकाएगा बे? पहले कर्जा दे तब जा।
मैंने मेरी माँ धर्म कुमारी के लिए कर्जा लिया था। ठीक है, मैं इस बार तो जाना नहीं पाया, लेकिन जब मैं इसके कर्जा चुकाऊंगा तब दूसरी बार जरूर जाऊंगा।
ये खोया बिर्के फेरि गएर उहीँ काम गर्न थालिसक्यो, खुरु खुरु काम गर्न, उसलाई काम भन्दा प्यारो अरू केही रहन्छ।
ए फेरि काम गर्न थाल्यो, यो त ताजा खबर हो नि।
ए गुन्जा, अब आप्टारेको सन्तान न पर्यो के भने मान्छेहरू, अब के गर्ने के गर्ने खतमै बनायो।
समातेर लिएर जाउँ नि त।
तपाईँहरूले परामर्शदाताको भूमिका नै बुझ्नु भएन। यस्तो बेला त राम्रो परामर्श लिनु पर्यो, कसरी लान सकिन्छ भनेर छलफल पो गर्नु पर्यो त। जान दिन्न भन्नुहुन्छ साउजी। परामर्शदाताको काम परामर्श दिने हो, उहाँहरूले नछोड्ने भइहाल्नु भयो, अब लागे हुन्छ खुरुखुरु।
उडायो सपना सबै हुरीले।
सपना हुरीले पो उडाए, यो त ताजा खबर हो नि।
अब ताजा खबर नहोस् भने किन? अब बुढाले आप्टारे बालाई स्वाद चखाउँछु भनेर आँटे, अब आफै स्वाद चाखिहाले यो सल्लन पानी। तर हामीलाई त के भयो, हामीले त मासु भात पनि खाइयो, रमाइलो पनि गरियो।
तिमीहरू जहिले सुकै अर्कैकै खाना पल्किया छौ क्या? आफूलाई कति दुःख लागिरहेको छ, कति गरेर चाहिँ खोजेर लिएर जाम्ला भनेर हिँडेको।
त्यस्तो होइन बुढा, कुरा त त्यही हो, लास्टमा जे भए पनि रमाइलो त भयो नि। हाम्रा चाहिँ सल्लाहकारज्यूले त त्यस्तै सल्लाह दिनुभयो, रमाइलो त उहाँले पनि गर्नुभयो नि।
परामर्शदाता हो।
ए अँ, परामर्श त खतरै दिनुभयो नि। अब फ्रीमा ल्याए परामर्श, पैसा दिएर ल्यायो राम्रो परामर्श दिन्थ्यो होला। अब बुढा पैसा दिनु भने चाहिँ लोभी गर्छ, अनि कहाँबाट हुन्छ त्यो?
खायो बुढा। ताजा खबर हो नि।
ताजा समाचार हो
ताजा समाचार हो नि।
के गर्नु अङ्कल, पुरस्कार त पाइन्थ्यो होला नि, लिनै भ्याइएन। त्यही बेलामा म झ्याप्प बिउजिहालेँ।
Ready
action.
बाबु, हामी एकछिन स्याउतीको घर गएर आउँछौँ।
एकछिन उहाँले गरेपछि त्यत्तिकै नबस्नु क्या। कहिले भोलि बिहान बोल्नुहुन्छ? पहिला टिका माला हेर।
रेडी
एक्सन।
अनि यो बाहिर छोरी माग्न भनेर बोर्ड टाँसे,
तिम्रो बाजे छोरी माग्न बोर्ड छ भनेर बाहिर बोर्ड टाँसेपछि छोरी माग्न नआएर कुखुरा माग्न आउने त्यो घरमा।
परेछ।
ओके।
लपन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययन।
का लागि रत्ननगर 2 मा एसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने। हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि new capital college, Ratnanagar 4, Swarnim Basti, Chitwan. Phone number 056 560 987, 561 923 र 563 433। Website www.newcapitalcollege.edu.np।
Your ultimate destination for luxury and wildlife adventure, Hotel Royal Safari.
हाम्रा सेवाहरू:
पर्याप्त parking,
load shedding no problem,
सुविधा सम्पन्न 400 जनासम्म अट्ने कन्फरेन्स हल तथा मिटिङ हल,
40वटा डिलक्स तथा हनिमुन रुम,
सुन्दर हरियाली प्राकृतिक वातावरण,
जङ्गल सफारी, डुङ्गा safari, elephant ride, jeep safari, jungle walk, night tower, Tharu culture, free wifi तथा आफ्नै सवारी साधनको व्यवस्था, साथै सेक्युरिटी गार्डको पनि व्यवस्था।
सुविधा सम्पन्न रेस्टुरेन्ट तथा एकै पटकमा 200 जनासम्मलाई खाना खुवाउन मिल्ने व्यवस्था।
थप जानकारीका लागि सम्पर्क hotel royal safari, Chitwan national park, Ratnanagar 17, Sauraha, Chitwan. Phone 056 580 235, 580 056। Email info@hotelroyalsafari.com र shambhu50@hotmail.com।
Hotel सफारीमा हजुरलाई स्वागत छ।
दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि
न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप।
हामी कहाँ दुध, दही, घिउ, पनिर, नौनी घिउ, चिज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै bakery item, cake, ice cream, kulfi, lassi, juice, पतञ्जलीका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै अर्डर अनुसार केक तयार गरिन्छ।
सम्पर्क न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, रत्ननगर 8, बकुलहर चोक। मोबाइल 9845594489 र 9845117214।
यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सपको परिकार सँगै।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
पूर्वी चितवनको रत्ननगर बकुलहर चोकमा शुद्ध शाकाहारी hotel Shubhkamana chaat and sweet house. खाना, खाजा, नास्ता तथा विभिन्न किसिमका मिठाई पाइनुका साथै अन्य शुभ कार्यका लागि अर्डर अनुसार मिठाई तयार गरिन्छ। प्याकिङको पनि व्यवस्था छ। सम्पर्क Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar. Proprietor Raju Subedi. Mobile 9845583034।
पूजा सामग्री तथा स्टेसनरी सामग्रीको लागि सही गन्तव्य
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल।
हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल, बोर्डिङ तथा क्याम्पसका पाठ्य पुस्तक, स्टेसनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै। प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी। फोन 056 562 398, मोबाइल 9845107759 र 9845173432।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
लप्पन छप्पन।